नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धालु उपासक उपासिकाहरू, आज यस सुलक्षण कीर्ति विहारमा आएर चाहिँ जुन धर्म उपदेश श्रवण गर्नको लागि तयार भएर बसिराख्नु भएको छ, साथै बोधि टेलिभिजन मार्फत पनि धर्मोपदेश श्रवण गरिराख्नुभएका सबै उपासक उपासिकाहरूलाई धर्मोपदेश सुनेर श्रवण गरेर तपाईले तपाईको व्यवहारिक जीवनमा केही उन्नति गर्नको लागि सहयोग, साथ, धैर्य लाभ हुन्छ भन्ने आशाका साथ सबैजनाले चाहिँ एकसाथ धर्म श्रवण गरिदिनको लागि एकचोटि साधुकार दिनुहोस्। आज हामीले चाहिँ धर्मदेशनाको विषयमा चाहिँ एक उपासक उपासिकाहरूले चाहिँ अथवा कुनै एक व्यक्तिले चाहिँ साँच्चीकै नै केही लाभ गर्ने हो भने कस्तो व्यवहारको, कस्तो चेतनायुक्त व्यक्ति हुनुपर्छ भन्ने विषयलाई लिएर हामी आज कथाहरू पनि समेटेर उपदेश दिन्छौँ। सबैभन्दा अगाडि त्यो कुरालाई बुझाउनको लागि सानो एउटा भगवान बुद्धको पालाको एउटा घटना भन्न गइरहेको छु। जस्तै कि हामी सबैले थाहा छ होला, सिद्धार्थ गौतम जब चाहिँ उहाँ जन्मिनुभयो, जन्मेर 5 दिनपछि चाहिँ उहाँको नामाकरण भयो। अब पहिला पहिला राजाको पालामा चाहिँ राजकुमार जस्तो व्यक्ति जुन शाक्य वंशको सायद प्रथम राजकुमार थियो, त्यही प्रथम राजकुमारको अब नामाकरणमा राजाहरूले हैन गर्नुपर्ने सबै व्यवस्थापन गर्नुहुन्छ र कुनै पनि कमी कमजोर नहुने गरी सबै व्यवस्थापन गरिसकेपछि त्यो सिद्धार्थ गौतमको नामाकरण गर्नको लागि भनेर नै 108 जना ब्राह्मणहरूलाई दरबारमा बोलाइएको थियो। सायद बुद्ध जीवनी पढ्नुभएका, बुद्ध जीवनीको विषयमा अध्ययन गरिराख्नुभएकाहरूले चाहिँ सायद पहिला पनि थाहा थियो होला। र त्यहाँ 108 जना ब्राह्मणहरूले चाहिँ सिद्धार्थ गौतमको शरीरमा भएको लक्षणहरू हेर्नुभयो। अब यत्तिकै चाहिँ नामाकरण गर्दैन, आउनु बित्तिकै राजकुमारलाई नामाकरण गर्न अगाडि पहिला उहाँको शारीरिक तेजहरू, शारीरिक लक्षणहरू जब 108 जना ब्राह्मणहरूले जाँच्नुभयो, त्यहाँ चाहिँ 160 जना, 108 जना मध्ये 160 जना ब्राह्मणहरूले चाहिँ उहाँहरूको 32वटा लक्षण देखेर के भन्नुभयो, के भविष्यवाणी गर्नुभयो त भन्दाखेरि, यो बच्चा ठुलो भएपछि कि त दरबारमा बस्यो भने सम्राट हुन्छ। सम्राट भनेको राजाहरूको पनि राजा हैन, एउटा व्यक्ति भएर लाभ गर्न सकिने सबैभन्दा ठुलो पद सम्राट भन्छ। दरबारमा बस्यो भने कि त सम्राट पद लाभ हुन्छ, यदि दरबार छोडेर गयो भने बुद्ध हुन्छ भनेर चाहिँ उहाँहरूले 107 जनाले चाहिँ के गर्नुभयो त भन्दाखेरि भविष्यवाणी गर्नुभयो। तर त्यहाँ 108 जनामा सबैभन्दा कान्छो जुन कौण्डन्य भन्ने एउटा ब्राह्मण थियो, त्यो 108 जनामा सबैभन्दा कान्छो थियो। उहाँले चाहिँ त्यो 32 लक्षणमा पनि के एउटा उहाँले चाहिँ फरक देख्नुभयो त भन्दाखेरि, जुन हामीले चाहिँ भगवान बुद्धको मूर्तिहरूमा हेर्दाखेरि पनि त्यो निधारमा सानो टिका जस्तो एउटा हुन्छ है, प्रायले देखेको होला, तर त्यो टिका चाहिँ होइन, त्यसलाई ऊर्ण लोम भन्छ। यानि कि सानो एउटा त्यो जुन हाम्रो लोम अंश चाहिँ चक्र जस्तो घुमेको हुन्छ। त्यो ऊर्ण लोम भनेको दुई प्रकारको व्यक्तिहरूसँग हुन्छ अरे है, कि त त्यो सम्राटसँग हुन्छ, सम्राट हुने व्यक्तिसँग, जो व्यक्ति चाहिँ भविष्यमा गएर सम्राट हुने क्षमता छ त्यस व्यक्तिमा पनि ऊर्ण लोम हुन्छ। अनि जुन व्यक्तिमा बुद्ध हुने लक्षण हुन्छ, बुद्ध हुने भाग्य हुन्छ, उहाँहरूमा पनि ऊर्णलोम हुन्छ। त्यही कारणले गर्दा चाहिँ 107 जना ब्राह्मणले चाहिँ कि त सम्राट हुन्छ कि त बुद्ध हुन्छ भन्नुभएको। अनि यही ऊर्णलोम चाहिँ हाम्रो ग्रन्थहरूमा उल्लेख छ कि जुन देव इन्द्र है, देवताहरूको राजालाई राजा भनेर मानिन्छ इन्द्रलाई, देव इन्द्रमा पनि यो ऊर्णलोम हुन्छ भनेर हामीले पढेको छौँ। तर फरक के हुन्छ त भन्दाखेरि जुन यो सम्राटमा हुने र यो देव इन्द्रमा हुने चाहिँ ऊर्णलोम चाहिँ जहिले पनि बायाँतिर हेरेको हुन्छ, बायाँतिर घुमेको हुन्छ भने बुद्ध एकजनाको मात्र ऊर्णलोम चाहिँ दायाँतिर घुमेको हुन्छ। र यही कुरालाई थाहा भएर, यही कुरालाई ज्ञान भएको कारणले गर्दा चाहिँ त्यो कौण्डन्य ब्राह्मणले चाहिँ औँला ठम्याएर त्यत्रो उहाँहरूको भन्दा पनि धेरै सिनियरहरू हुनुहुन्थ्यो, उहाँहरूको अगाडि यो व्यक्ति चाहिँ बुद्ध हुन्छ भनेर चाहिँ एकदम निडर भएर भन्नुभयो। तर त्यही जुन कौण्डन्य ब्राह्मण त्यस्तो निष्ठाको साथ, त्यस्तो चाहिँ हैन आत्मविश्वासको साथ चाहिँ जुन बुद्ध हुन्छ भनेर चाहिँ भविष्यवाणी गरेको व्यक्ति पछि जुन चाहिँ उहाँहरू आफ्नो पाँचजना हैन, पाँचजना अरू ऋषि साथीहरूसँग मिलेर चाहिँ जुन जङ्गलमा चाहिँ ध्यानको लागि जुन गइराख्नु भएको थियो, त्यही बेलामा चाहिँ सिद्धार्थ गौतमले पनि दरबार त्याग गरेर चाहिँ ध्यान खोज्न अथवा बुद्ध ज्ञान खोज्नको लागि, दुःखबाट मुक्त हुने ज्ञान खोज्नको लागि जङ्गलमा चाहिँ जङ्गल जङ्गलमा अनि के भन्छ हामीले यो ऋषिहरूसँग चाहिँ ठाउँ ठाउँ योगपीठहरूमा चाहिँ आएर चाहिँ ध्यान खोजिराख्नु भएको थियो, ज्ञान खोजिराख्नु भएको थियो। त्यही बेला कौण्डन्यहरू र उसको पाँचजना जुन हामीले पञ्चवर्गीय तापस पनि भन्छ, त्यो पञ्चवर्गीय तापसहरूले चाहिँ यो जुन सिद्धार्थ ऋषिलाई त्यति बेलासम्म बुद्ध हुनुभएको थिएन, त्यति बेला ज्ञान खोज्दै आइराख्नु भएको थियो, त्यति बेला चाहिँ उहाँलाई भेट्नुभयो र भेट्दाखेरि चाहिँ थाहा थियो नि त कौण्डन्यले त के भनेर भविष्यवाणी गरेको त, यो व्यक्ति एक दिन गएर बुद्ध हुन्छ भनेर हैन। त्यही कारणले गर्दा चाहिँ बुद्ध नहुन्जेलसम्म हामी उहाँलाई चाहिँ सेवा गर्ने मौका पायो भनेर चाहिँ त्यो पाँचजना ऋषि जुन कौण्डन्य नै त्यसको सबैभन्दा त्यति बेला अग्र थियो, उहाँहरू चाहिँ सिद्धार्थ गौतम अथवा ऋषि भइरहेको अवस्थामा चाहिँ उहाँलाई धेरै सहयोग गर्नुभयो। र त्यति बेलाको एउटा के धारणा थियो त भन्दाखेरि केही ज्ञान लाभ गर्ने हो भने चाहिँ कसरी लाभ गर्नुपर्छ त भन्दाखेरि यो शरीरलाई सकेसम्म दुःख दियो भने केही ज्ञान लाभ हुन्छ भन्ने त्यो धारणा थियो। र त्यति बेला सिद्धार्थ गौतम पनि यही धारणा युक्त भएर नै ज्ञान लाभको लागि उहाँहरू भट्किराख्नु भएको थियो। र त्यही कारणले गर्दा उहाँले चाहिँ भग्गव, आलार कालाम, उद्दक रामपुत्र भन्ने यो महान ऋषिहरू, त्यो बेलाको तीनजना महान ऋषिहरूसँग भएको सबै ज्ञान सिकेर यो शरीरमा आफूले गर्न सक्ने सबैभन्दा दुष्कर चर्या उहाँले चाहिँ अभ्यास गर्नुभयो। अब सायद तपाईँले ठाउँ ठाउँमा कतै चाहिँ घुम्न जाँदाखेरि त्यो भगवान् बुद्ध चाहिँ ध्यान बसेर एकदम त्यो हड्डी हड्डी भएको त्यो चित्र पनि सायद तपाईँले देख्नुभएको छ होला। एकदमै त्यो कमजोर भएको, पुरै शरीरको छालाहरू सबै सुकेर गएको अवस्था भएको त्यो चित्र सायद तपाईँले देख्नु पाएको छ होला। त्यो चित्रले के दृश्य आउँछ त भन्दाखेरि त्यति बेला सिद्धार्थ गौतम पनि यो जुन शरीरलाई दुःख दिने योगमा चाहिँ लागिराख्नु भएको थियो। त्यही कारणले गर्दा 6 वर्षसम्म चाहिँ उहाँले केही अन्नपान नलिकन योग माध्यमबाट 6 वर्षसम्म दुष्कर चर्या गर्नुभयो। र त्यति बेला सेवा गरिराख्नु भएको थियो कसले त? यही कौण्डन्य इत्यादि 5 जना तापसहरूले। र 6 वर्षको त्यो दुष्कर चर्यापछि सिद्धार्थ गौतमले केही लाभ गरेन, झन्डै ढलिसकेको थियो। ढलेर झन्डै बित्ने अवस्थामा चाहिँ एउटा जुन त्यो बाख्रा चराउनेले चाहिँ दुध खुवाएपछि बल्ल त्यो ज्यान हैन शक्ति आएर उहाँ उठ्नुभयो। त्यति बेला सिद्धार्थ गौतमले के उहाँले चाहिँ बुझ्नुभयो त भन्दाखेरि यो शरीरलाई दुःख दिएर केही लाभ नहुने रहेछ। खालि शरीरलाई दुःख दिन समेत दियो हैन, 6 वर्षसम्म केही अन्नपान नै राम्रोसँग नलिकन उहाँले दुःख भोगेर केही लाभ गर्छु भनेर प्रयत्न गर्नुभयो, तर केही पनि लाभ गर्न सकेन। त्यही भएर उहाँले चाहिँ के बुझ्नुभयो त भन्दाखेरि यो शरीरलाई धेरै सुख दिएर पनि केही लाभ नहुने रहेछ, धेरै दुःख दिएर पनि केही लाभ नहुने रहेछ, भनेपछि मध्यस्थ रूपमा जानुपर्ने रहेछ भनेर उहाँले त्यति बेला बल्ल चाहिँ मध्यम प्रतिपदा अपनाउनु भयो आफूले। अनि जब उहाँले खान थाल्नुभयो है, खान थाल्नु भएपछि त्यो कौण्डन्यले चाहिँ के विचार गर्यो त भन्दाखेरि, हेर त्यत्रो 6 वर्षसम्म दुष्कर चर्या गर्यो होइन, झन्डै झन्डै ज्ञान लाभ गर्न सकेको मान्छेले अब खान थाल्यो, अब मोज मस्ती गर्न थाल्यो, यसले केही लाभ गर्दैन, यस्तो मान्छेको सेवा गरेर हामीले पनि केही पाउँदैन भनेर चाहिँ छोडेर गयो है। अब यहाँनिर त्यो कौण्डन्यको चित्तलाई एकचोटि तपाईँले ध्यान दिनु है। जो व्यक्तिले त्यत्रो 108 जना ब्राह्मणहरूको अगाडि, 7 जना ब्राह्मणहरूको अगाडि जुन हात ठड्याएर होइन, यो मान्छे एक दिन बुद्ध नै हुन्छ भनेर भविष्यवाणी गरेको मान्छे, जुन चाहिँ 6-6 वर्षसम्म चाहिँ उहाँको पछि पछि लागेर सेवा गरेको मान्छेहरूले पनि योले केही लाभ गर्दैन भनेर त्यो जुन एउटा आफूप्रतिको विश्वास, आफ्नो प्रतिको जुन निष्ठा उहाँले के गर्नुभयो त, त्याग्नुभयो र छोडेर गयो, छोडेर गयो होइन। अब यस्तै व्यक्तिहरू हामीमा पनि छ कि छैन त? हामी पनि यस्तै नै हो कि जतिसुकै हामीले चाहिँ केही गर्छु भनेर गइरहेको हुन्छ, केही सानोतिनो हार देख्नु बित्तिकै, आफूले भने जस्तो अलिकति नहुन बित्तिकै, आफूले जुन धारणा गरेको कुराहरूसँग मेल नखान बित्तिकै हामी के गरेर जान्छौँ त? छोडेर जान्छौँ। अनि यसरी छोडेर जाने हामीमा अहिलेसम्म पनि स्वभाव छ। अनि यसरी छोडेर जाने, यसरी हामी आफैमा चाहिँ आत्मविश्वास हराउने व्यक्तिहरूले यदि केही लाभ गर्छ भनेर भन्यो भने त्यो एउटा मजाक जस्तो भएन त? भयो होइन। अब कौण्डन्य जस्तो त्यस्तो ज्ञानलाभी होइन, केही विद्वान त्यस्तो ध्यानलाभी व्यक्तिले पनि आफूले आफैलाई नै आत्मविश्वास छोडेर जानुभयो। तर पनि उहाँको त भाग्य थियो, पछि फेरि चाहिँ बुद्ध भइसकेपछि भगवान बुद्ध जस्तो व्यक्तिले सानो गुण पनि कहिले बिर्सनुहुन्न। त्यही बिर्सन नसकेको, नबिर्सनु हुने कारणले गर्दा भगवान बुद्ध आफै कौण्डन्यहरू खोजेर उहाँहरूलाई चाहिँ ज्ञान लाभ गर्ने क्षमता छ भन्ने त्यो बुझेर चाहिँ उहाँले आउनुभयो र उहाँहरूले चाहिँ पञ्चवर्गीय भिक्षु भनेर प्रथम भगवान बुद्धको प्रथम शिष्यहरू हुने उहाँहरूले सौभाग्य लाभ। तर हामीमा त्यो भाग्य छ छैन भन्ने थाहा छैन। त्यही कारणले गर्दा यदि आफू कुनैप्रति आफू लागिरहेको छ, केही आफूले बुझ्नको लागि प्रयत्न गरिसकेको छ भने आफूले पुरा रूपमा दिनुपर्ने हुन्छ। हामीमा कस्तो स्वभाव छ भन्दाखेरि हामी आफ्नो लक्ष्यलाई पनि भुल्छौँ। हामी व्यक्तिहरूको बारेमा हामीले चाहिँ आफ्नो आफ्नो नै धारणा प्रकट गरेर आफूले जुन चाहेको लक्ष्य पनि आफूले गुमाइरहेको हुन्छ। अब यही घटनालाई म फेरि एकचोटि तपाईँहरूको माझ बुझाउन अर्को एउटा कथामा भन्छु। अब जुन भगवान बुद्धको एउटा अग्र उपस्थायक शिष्य हुनुहुन्छ, जुन हामीले आनन्द भन्ते भनेर चिन्ने गर्छौँ, सायद प्रायले आनन्द भन्ते भनेर नि चिन्छ हैन। भगवान बुद्धको अग्र उपस्थायक, भगवान बुद्ध जहाँ जानुभए पनि सँगै सँगै गएर भगवान बुद्धलाई उपस्थान गर्ने उहाँ भिक्षु हुनुहुन्छ। र उहाँमा त्यो क्षमता मात्र होइन कि उहाँले भगवान बुद्धले केही उपदेश दिनुभयो भने त्यो उपदेश जसरी दिनुभयो त्यसरी नै याद गर्ने क्षमता पनि छ। आजभोलिको भाषाबाट हामीले भन्नु पर्यो भने फोटोकपी गर्ने भनेर भनिन्छ हैन। हो, जसरी फोटोकपी गर्दाखेरि जस्तोको त्यस्तै नै निक्लिन्छ, त्यसरी नै आनन्द भन्तेसँग पनि त्यस्तो क्षमता थियो कि कुनै पनि कुराहरू एकपटक मात्र सुने पनि त्यो त्यस्तोको त्यस्तै नै याद गर्ने क्षमता भएको व्यक्ति थियो। र त्यस्तो व्यक्तिहरू पहिला मात्र होइन, अहिले पनि छ हैन, अहिले पनि छ। हामीले सायद चिनेकोहरू पनि होला हैन। त्यस्तो व्यक्तिहरू अहिले पनि छ, एकचोटि सुनेपछि पुग्छ। र आनन्द भन्ते पनि त्यस्तै क्षमतावान व्यक्ति हुनुहुन्थ्यो। र त्यति बेला जुन बर्खायामको समय थियो र यो बर्खावास भनेको कस्तो हो त भन्दाखेरि बर्खायाम समयमा चाहिँ ठाउँ ठाउँमा जाँदाखेरि त्यो पानीले भिजेर रोगहरू पनि उत्पन्न हुने, अस्तव्यस्त हुने कारणले गर्दा चाहिँ भगवान बुद्धले चाहिँ भिक्षुहरूलाई बर्खावास बस्ने नियमहरू दिनुभएको छ। यस्तो बर्खायाम समयमा चाहिँ बर्खावास बस्नु भनेर चाहिँ शिष्यहरूलाई आदेश दिनुभएको छ, उपदेश दिनुभएको छ। र अहिले चाहिँ हाम्रो नेपालमा पनि धेरै विहारहरू बनिरहेको छ, हैन। अब भन्तेहरूलाई चाहिँ बर्खावास बस्नु पर्यो भने प्रशस्त विहारहरू छ, तर त्यो समयमा त्यस्तो विहारहरू थिएन। त्यो समयमा भगवान बुद्ध आफू पनि गाउँ गाउँ, नगर नगर, सहर सहर चाहिँ उहाँहरू धर्म प्रचारको लागि जानुहुन्थ्यो र आनन्द भन्ते पनि भगवान बुद्ध सँगसँगै ठाउँ ठाउँमा, नगर नगरमा उहाँहरू जानुहुन्थ्यो। अब जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ त विहार त थिएन। त्यही कारणले गर्दा चाहिँ ठाउँ ठाउँमा गमन गर्नेहरू भिक्षुहरूलाई चाहिँ श्रद्धावान उपासक उपासिकाहरूले चाहिँ आफ्नै घरमा पनि बर्खावास बस्नको लागि निमन्त्रणा गर्ने चलन थियो। र यस्तै बर्खायामको समय थियो। त्यस जुन श्रावस्तीको एक स्थानमा पनि जुन आनन्द भन्ते चाहिँ बाटोमा भिक्षा जानु भइरहेको बेलामा चाहिँ एउटा महिला, जुन महिला चाहिँ एउटा वैश्य थियो, वैश्य त्यो महिलाले पनि त्यो आनन्द भिक्षुलाई देखेर त्यो जुन भगवान बुद्धको चाहिँ जुन विनियमहरूलाई थाहा पाएर त्यो आनन्द भन्तेलाई चाहिँ के निमन्त्रणा गर्नुभयो त भन्दाखेरि, बर्खायामको समय भयो भन्ते, तपाईँ चाहिँ सायद तपाईँलाई बर्खावास बस्नको लागि अझै पनि स्थान पाएको छैन होला, यदि छैन भने मेरै घरमा आएर तपाईँ बर्खावास बसिदिनुहोस् भनेर चाहिँ उहाँ त्यो वैश्य महिलाले चाहिँ प्रार्थना गर्नुभयो। र आनन्द भन्तेले चाहिँ ठिक छ, म भगवान बुद्धसँग चाहिँ अनुमति लिएर यदि भगवान बुद्धले अनुमति दियो भने म आउँछु भनेर चाहिँ उहाँलाई वचन दिएर उहाँ भगवान बुद्ध समक्ष जानुभयो। र आनन्द भन्तेले भगवान बुद्धसँग सोध्नुभयो, बाटोमा एउटा महिलाले चाहिँ यसरी मलाई बर्खावासको लागि निमन्त्रणा गरेको छ, म जाउँ कि नजाउँ भनेर भगवान बुद्धलाई सोद्धाखेरि चाहिँ हुन्छ आनन्द, तिमी त्यस महिलाको श्रद्धालाई हेरेर तिमी त्यस महिलाको घरमा भए पनि बर्खावास बस भनेर चाहिँ उहाँले चाहिँ अनुमति दिनुभयो। तर त्यो सहरको सबै मान्छेलाई थाहा छ त्यो महिला चाहिँ को थियो त, एउटा वैश्य महिला थियो, हैन। अनि त्यस्तो महिलाको घरमा पनि भगवान बुद्धले चाहिँ त्यो आनन्द भन्तेलाई चाहिँ बर्खावास बस्नको लागि अनुमति दियो भनेर चाहिँ सबै मान्छेहरू चाहिँ कोलाहल गर्न थाल्यो, हैन। अब हाम्रो पनि त समाजमा यस्तै हो, हैन। आफूले केही सोचिरहेको ठानिरहेको कुराभन्दा विपरीत गयो भने के हुन्छ त, धर्मयुद्ध हुन्छ भन्छ नि, हैन। त्यस्तो वैश्य महिलाको घरमा पनि भगवान बुद्धले आफ्नै शिष्य आनन्दलाई के गर्नुभयो त, बर्खावास बस्नुको लागि पठाउनु भयो। अब आनन्द भन्ते त गयो, हैन, आनन्द भन्ते त गयो। अब आनन्द भन्ते त अब शीलबाट पनि उहाँ चाहिँ भ्रष्ट भयो, हैन, भ्रष्ट भयो भनेर चाहिँ मान्छेहरू चाहिँ अब कुरा गर्न थाल्यो, हैन। अब कानो कान कहाँ कहाँ पुग्छ पुग्छ, हैन। हामी पनि त्यस्तै त हो नि, ए भन्ते त त्यस्तो ठाउँमा गएर बस्यो भनेर चाहिँ अब कुरा लगाउन थाल्यो, हैन। मान्छेहरूले चाहिँ अब कोही कोही हुन्छ नि त्यो यस्तो यस्तो कुराहरू थाहा पाउनको लागि मान्छेहरू अलिकति उत्तेजना हुन्छ के। आजभोलि पनि छ नि है, त्यो क्यामेरा एउटा बोकेर जहाँ पनि त्यो युट्युब भनेर आउँछ नि है, त्यस्तो त्यस्तो कुराहरू भयो भने मान्छेहरू चाहिँ कस्तो के हुन्छ त, झन् ओहो भन्ते त यस्तो ठाउँमा गयो है भनेर हेर्न आउनेहरू छ कि छैन त? छ है। हो, त्यति बेला पनि त्यस्तो मान्छेहरू थियो जुन अरू अरूको होइन दोषहरू खोज्न निकै चाहना हुने के। त्यस्तो 4-5 जना मान्छे चाहिँ आनन्द भन्ते जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ पछि पछि जान्छ। आनन्द भन्ते त्यहाँ घरमा जाँदाखेरि पनि हेरेर बस्छ है। अनि आनन्द भन्तेको विषयमा पनि कुरा गर्ने, ए भगवान बुद्ध पनि ठिक रहेन रहेछ, यस्तो यस्तो घरमा पनि बर्खावासको लागि पठाउने है। अनि धेरै मान्छेहरूले भगवान बुद्धलाई पनि प्रार्थना गर्यो, भगवान शास्ता त्यस्तो महिलाको घरमा त नपठाइदिएको भए हुन्थ्यो नि भनेर प्रश्न गर्दाखेरि भगवान बुद्धले भन्यो, मेरो मार्ग शुद्ध कि, मेरो मार्ग सत्य कि, मेरो मार्ग राम्रो कि त्यो वैश्य महिलाको मार्ग राम्रो? ल तिमीहरू भन, यदि मेरो मार्ग राम्रो हो भने तिमीहरू निश्चित भएर बस, चिन्ता नलिकन बस। यदि उसको नै मार्ग राम्रो हो भने म पनि त्यतैतिर जानु पर्यो, होइन? तिमीहरू त्यस्तो डराइरहेछ, त्यस्तो चाहिँ तिमीहरू कुरा गरिरहेछ, कति न ठुलो होइन, मेरो त्यस्तो तिमीहरूले चाहिँ शुद्ध भनेर जुन लागिरहेको व्यक्तिहरू तिमीहरू नै यसरी कोलाहल भयो भने, चिन्तित भयो भने मेरो मार्गप्रति पनि तिमीहरूले शङ्का अथवा हामीले विचिकित्सा भन्छ हैन, सत्यलाई पनि हो कि भनेर शङ्का गर्नु स्वभावलाई विचिकित्सा भन्छ। यसरी विचिकित्सा तपाईहरूले उत्पन्न गर्यो भने यो मार्गमा जाने व्यक्तिहरू कहिले पनि यसरी शङ्का लिएर कहिले पनि अगाडि बढ्न सक्दैन। र त्यस्तो भने पनि अब कोही कोही व्यक्तिहरू मान्दैन, आफ्नै जिद्दी हुन्छ नि हैन, जति भने पनि हुँदैन। भगवान बुद्ध नैले नै जे भने पनि त्यो एउटा मान्छेहरूले धारणा लिइसकेपछि छोड्दैन, मान्छेहरूले सकिँदैन, गाह्रो हुन्छ एकदमै। त्यसरी नै त्यो समाजमा पनि त्यस्तै नै अवस्था थियो, ठुलो समस्या थियो हैन। त्यो 5जना मान्छेहरू त त्यहीँ बसेर हेरिरहेको छ, अनि अब त्यो जुन त्यो वैश्य महिलाले घरमा चाहिँ अब सेवा गरिरहेको हुन्छ हैन। अब कहिलेकाहीँ चाहिँ उहाँहरूको चाहिँ अब मन नर्तन गरे यसो यसो थाहा भयो भने त ल आनन्द भन्ते त सक्यो, आनन्द भन्ते त भ्रष्ट भयो, यसरी नै कुरा गरेर 3 महिनासम्म यो ठाउँमा यति त्यहाँ चाहिँ समय भयो, यति समस्या भयो, यति समस्या भयो हैन। उसले उसको कुरा काट्ने, उसले कुरा काट्ने हैन, भगवान बुद्ध यस्तो, भगवान बुद्ध त्यस्तो, आनन्द भन्ते यस्तो, आनन्द भन्ते उस्तो हैन, कुरा काट्यो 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 हैन। तर जब 3 महिना सकेर बर्खावास सकेर जुन भन्ते भगवान बुद्ध समक्ष आयो, त्यहाँ आउँदाखेरि पछाडि एक्लै आएन, एउटा भिक्षुनी पनि ल्याउनु भयो हैन। हो भनेको अर्थ के त भन्दाखेरि अब त्यो भिक्षुनी को होला त? त्यही वैश्य महिला होइन त। भनेपछि कसैको कुनै पनि मान्छेमा हैन, मान्छेको स्वभाव, मान्छेको अवस्था हैन हेरेर मान्छेलाई हामी यो यस्तो त्यस्तो भनेर बस्यो भने त्यो मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन। त्यही कारणले गर्दा सबैमा कुनै न कुनै अवस्थामा यदि उसलाई चाहिने हैन, उसले चाहिरहेको कुरा हामीले चाहिँ उसलाई बुझाउन सक्यौँ भने जस्तो मान्छे पनि परिवर्तन हुन सक्छ। भगवान बुद्धले त अङ्गुलीमाल जस्तो ज्यान मारालाई पनि त भिक्षु बनाउनु भयो नि हैन। भनेपछि कुनै पनि व्यक्तिमा साँच्चीकै नै त्यो चरित्रहीन भन्ने हुँदैन। तर हामीमा कस्तो स्वभाव रह्यो त भन्दाखेरि हामी पहिल्यैदेखि बच्चैदेखि नै कस्तो स्वभावमा कस्तो समाजमा हुर्केर बस्यो त भन्दाखेरि हामी जहिले पनि यो यस्तो त्यस्तो हैन, यसले सक्दैन उसले सक्दैन भनेर खालि चाहिँ अर्काको मात्र दोष खोजेर बस्ने त्यो भावना उत्पन्न भयो। त्यही कारणले गर्दा हामीमा धेरै नै विचिकित्सा छ, शङ्का छ। धर्ममा धर्म गर्छु भनेर हैन, केही ज्ञान लाभ गर्छु भनेर ध्यान गर्न गए तापनि बिहारमै आएर कति ठुल्ठुलो पुण्य कार्यहरूमा सहभागी भए तापनि मनमा विचिकित्सा शङ्का नभएको व्यक्ति एकदमै थोरै होला, एकदमै थोरै होला। त्यसरी कट्टर रूपमा म यो गर्छु भनेर निष्ठाका साथ लागिरहेको एउटा दुईटा एकदम गनेर मात्र दिन सक्ने व्यक्तिहरू होला। तर त्यसरी भए पनि छ, एक दुईजना भए पनि छ भनेर हामी खुसी चाहिँ हुनुपर्छ हैन। त्यस्तो बन्न सकौँ न, बन्न कोसिस गरौँ। हामी भगवान बुद्धले हरेक कार्यमा चाहिँ दान गर्दा पनि, जे कार्य गर्दा पनि सङ्घलाई दिन लगाउनु कारण पनि, सङ्घ भन्ने शब्द प्रयोग गर्नुको कारण पनि के हो त भन्दाखेरि व्यक्तिहरूमा, पुद्गलहरूमा केही केही कमजोरी हुन्छ के। यो म धर्म देशना गर्ने व्यक्तिमा पनि अहिलेसम्म पनि कमजोरीहरू छ कि छैन त? यदि तपाईँले मेरो कमजोरी मात्रै हेरेर बस्यो भने, ए यो भन्टे त यस्तो, हामी कस्तो हुनुपर्ने त भनेर यसो सोचेर बस्यो भने तपाईँले केही लाभ गर्न सक्नुहुन्छ? केही पनि लाभ गर्न सक्नुहुँदैन। त्यही भएर भगवान बुद्धले सङ्घ भन्ने शब्द प्रयोग गर्नुभएको छ। त्यो कारण के हो त भन्दाखेरि एकजना दुईजनामा कमजोरी हुन सक्छ हैन, व्यक्तिमा कमजोरी हुन सक्छ, तर सङ्घ भनेपछि सबै हुन्छ। सबैमा राम्रो पनि हुन्छ तर नराम्रो भनेर कम हुन्छ। त्यसमा राम्रोहरू पनि धेरै हुन्छन्, कोही कोही नराम्रो भए तापनि त्यो नराम्रोहरू पनि छोपिरहेको हुन्छ है। त्यही भएर जसले धर्मलाई देख्छ उसले मलाई देख्छ भन्नुको कारण त्यो हो। अब तपाईँ व्यक्तिमा त्यो कुरा हेर्न गयो भने तपाईँले कहिले पनि देख्दैन, किनकि यस संसारमा नै भगवान बुद्धले तोकेर भन्नुभएको छ कि एउटा पनि कमजोरी नभएको कुनै पनि कुरा पनि छैन, व्यक्ति पनि हुँदैन, कोही पनि हुँदैन है। अब हामीमा धर्ममा लागिरहेका हामी व्यक्तिहरूमा पनि यस्ता अगुणहरू धेरै छन् हैन।
हामीले चाहिँ कौण्डन्य ऋषिको नै हामीले उदाहरण लियौँ, हैन? कौण्डन्य ऋषि आफूले पनि आफैले भनेको, आफैले चाहिँ निष्ठा साथ भनेको यो एक दिन बुद्ध हुन्छ भन्ने व्यक्ति, त्यसरी गर्दा पनि उहाँले छोडेर जानुभयो। र हामीमा पनि त्यस्तो गुण हुन छ भने, अगुण छ भने हामी छोडौँ। जस्तै कि हामीले अरूको मात्र किन उदाहरण लिने, यही बिहारमा बसिराख्नुभएका हाम्रा डाक्टर अनुजा गुरुमालाई पनि अब उता ठुलो काम गर्नु भइरहेको थियो। यो बिहार निर्माण गर्दाखेरि कति चाहिँ हैन शत्रुत्व आयो होला, तर पनि निष्ठा साथ बस्नुभयो। आज एउटा हैन उहाँले चाहिँ जय लाभ गर्नुभयो कि भएन त? जय लाभ गरेर बस्नुभएको छ। त्यो कारण के हो त? आफूले कुनै पनि कुरालाई म यो गर्छु भनेर लिइसकेपछि यदि पछाडि हेर्छ भने त्यस्तो व्यक्तिहरूले कहिले पनि केही पनि लाभ गर्न सकिँदैन। यदि हामी पनि त्यस्तो छौँ भने आज यो उपदेश श्रवण गरेर आज नै अधिष्ठान गरौँ कि यस्तो अगुणहरू म बिस्तारै बिस्तारै हटाउँछु भनेर अधिष्ठानको साथ यो उपदेश यहीँ टुङ्ग्याउँछु। सबैलाई भवतु सब्ब मङ्गल।